मेरा प्रिय साथीहरू सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वरको वचनबाट मनुष्यको जीवन सिक्दै आइरहेका छौँ। यस अन्तर्गत आज हामीले विशेष हाम्रो भौतिक शरीरको जीवनभित्र एउटा बहुमूल्य धन अनन्त जीवन छ भन्ने कुरालाई हामी वचनबाट बुझ्ने र सिक्ने कोसिस गरौँ। सबैभन्दा पहिला 2 कोरिन्थी 4 अध्यायको 6 र 7 पदलाई हामी पढ्नेछौँ। म 7 पदलाई मात्र वाचन गरेर हामी त्यसबाट सिक्ने र बुझ्ने कोसिस गर्नेछौँ। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडोमा छ भनेर यो वचनमा हामी संक्षिप्तमा मैले वाचन गरेँ। र यहाँ हामीले बुझ्नुपर्ने यो वचनको खण्डबाट र सिक्नुपर्ने महत्त्वपूर्ण शब्द र कुराहरू के छ त भन्ने कुरामा पहिलो खण्डमा माटोको भाँडो, दोस्रोमा हामीले बहुमूल्य धन र तेस्रोमा हामी सर्वश्रेष्ठ शक्तिको बारेमा हामीले बुझ्ने र सिक्ने छौँ। आउनु सबभन्दा पहिला माटोको भाँडो। बाइबलको वचनले प्रतीकात्मक रूपमा हाम्रो शरीरलाई माटोको भाँडोसँग तुलना गरेको छ। किन भन्दाखेरि हाम्रो भौतिक शरीर नाजुक, कमजोर र अस्थायी छ, जसलाई उत्पत्ति अध्यायको 19 पदमा परमेश्वरले मानिसलाई भन्नुभयो, त माटो होस् र माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि त माटोबाट निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस् भनेर यो वचनले हामीलाई विश्वस्त दिलाउँछ। तपाईँ र म माटोको शरीर माटोमा फर्केर जानेछ। तर बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यति मात्र होइन, परमेश्वरको वचनले अरू विभिन्न अस्थायी चिजहरूसँग हाम्रो भौतिक शरीरको जीवनलाई तुलना गरेर लेखेर दिएको छ। जुन कुरा भजन सङ्ग्रह 103 अध्यायको 15 र 16 पदमा मानिसको आयु घाँस जस्तै हो, उसको सुन्दरता मैदानको फुल जस्तै हो। जब हावा चल्छ त्यो उडेर विलीन भएर जान्छ, त्यसको ठाउँले पनि त्यसको याद गर्दैन भनेर यो वचनमा हामी हाम्रो भौतिक शरीरको बारेमा, जसलाई माटोको भाँडोको रूपमा परमेश्वरले दिनुभएको वचनबाट हामी हाम्रो शरीरको अवस्थालाई बुझ्न सक्छौँ। यति मात्र होइन, उपदेशक 12:6 चाँदीको तार चुरिनु अघि र माटोको भाँडो पँधेरामा भचाइनु अघि परमेश्वरको सम्झना गर भनेर लेखेर दिएको छ। यसै कारण हामी हाम्रो भौतिक शरीरलाई परमेश्वरको वचनले एक माटोको भाँडोसँग तुलना गरेको छ र यो शरीरमा हुँदा नै हामी हाम्रो परमेश्वरलाई सम्झिनुपर्छ, उहाँलाई विश्वास गर्नुपर्छ, उहाँलाई जान्नुपर्छ, उहाँलाई चिन्नुपर्छ र विश्वास गर्नुपर्छ भन्ने कुरा हामीले यो माटोको भाँडोको शरीरबाट तपाईँ र मैले बुझ्न सकौँ। नम्बर 2 मा हामी भित्रको बहुमूल्य धनको कुरालाई हामीले चर्चा गरेका थियौँ। बहुमूल्य धन भन्नाले के बुझिन्छ? तपाईँ र मेरो भौतिक शरीर माटोबाट बनेको भए तापनि यसभित्र एउटा बहुमूल्य धन छ भन्ने कुरा। अब त्यो धन के हो त? यो धनलाई तपाईँ र मैले बुझ्न अति आवश्यक छ र त्यो धन बुझेर नै तपाईँ र मैले हाम्रो जीवनलाई, हाम्रो बहुमूल्य त्यो धनलाई तपाईँ र मैले कसरी संरक्षण गर्न सक्छौँ त्यो कुरा तपाईँ र मैले जान्न र बुझ्न जरुरी छ। बहुमूल्य धन भन्नाले हामीभित्र परमेश्वरको वचन आएको छ, येशू ख्रीष्टको सुसमाचार हामीभित्र राखिएको छ, हाम्रो जीवनमा उद्धारको जीवन तपाईँ र ममा मिलेको छ, जसमा पवित्र आत्माको वरदानहरूले तपाईँ र मलाई भरिदिनुहुन्छ। यो कुराहरूलाई संक्षिप्तमा हामीभित्रको बहुमूल्य धन भनेर हामी एक एक विश्वासीले बुझ्न जरुरी छ। त्यो धन परमेश्वरको वचन हामीभित्र आएको छ, त्यो धन सुसमाचार हामीलाई मिलेको छ, यो धन उद्धारको जीवन जो तपाईँ र मलाई मिलेको छ, त्यो धन जो पवित्र आत्माको दान र वरदानहरू हामीमा राखिएको छ, जसलाई हामी यो माटोको भाँडो भए तापनि यसभित्र तपाईँ र मलाई बहुमूल्य धन र जीवन राखिएको छ भन्ने कुरा हामीले बुझ्न सकौँ। त्यो कसरी सम्भव भयो र यो कसरी तपाईँ र मैले यो कुरालाई प्राप्त गर्न सक्छौँ भन्ने कुरामा हामी त्यो हाम्रो बलले होइन, हाम्रो शक्तिले होइन, हाम्रो ज्ञानले होइन, हाम्रो कर्मले होइन, हाम्रो प्रयास र हाम्रो आफ्नो बल जफतले होइन यो धन हामीले प्राप्त गर्ने। यो सर्वश्रेष्ठ परमेश्वरको शक्तिले हामीलाई यो मिलेको हो भन्ने कुरा हामीले यसलाई बुझ्न सकौँ। त्यो कस्तो किसिमको शक्ति भन्ने कुरामा हामीले हाम्रो जीवनमा त्यो देख्न सकौँ, त्यो बुझ्न सकौँ, त्यो शक्तिद्वारा तपाईँ र मेरो जीवनमा भएको कार्यलाई हामीले बुझ्न सकौँ। सर्वश्रेष्ठ शक्ति भनेको उद्धारको कार्य तपाईँ र मेरो जीवनमा भएको छ। परिवर्तनको जीवन तपाईँ र मैले पाएका छौँ। पापबाट छुटकाराको जीवन अनि शरीरमा चङ्गाईको जीवन हाम्रो आफ्नो बल, बुद्धि, सामर्थ्य, शक्ति र ज्ञानले होइन, सर्वश्रेष्ठ परमेश्वरको शक्तिले यो तपाईँ र म भित्र आएको छ। यसै कारण हरेक विश्वासीहरूलाई यो कुरा तपाईँ र मैले परमेश्वरको शक्तिबाट गर्न सक्छौँ र परमेश्वरले तपाईँ र मेरो दुर्बल कमजोर भए तापनि हामीलाई यो कुरामा तपाईँ र मलाई बलवन्त बनाउन सक्नुहुन्छ, शक्तिशाली बनाउन सक्नुहुन्छ। उहाँले हामीलाई आशा दिन सक्नुहुन्छ। जुन यशैया 40 अध्यायको 29 र 31 पदमा हामीले पढ्यौँ भने उहाँले थाकेकाहरूलाई बल दिनुहुन्छ, कमजोरहरूलाई शक्ति दिनुहुन्छ अनि परमप्रभुमा आशा गर्नेहरूलाई फेरि नयाँ जीवन र बल फेरि नयाँ हुनेछ भनेर लेखिएको छ। तिनीहरू गरुडहरू चाहिँ माथि माथि उड्नेछन् भनेर यो वचनले तपाईँ र मलाई यसरी हाम्रो आफ्नो शक्तिले होइन, परमेश्वरमा विश्वास गर्ने, परमेश्वरमा आशा गर्ने, परमेश्वरमा भरोसा गर्नेहरूलाई उनले नयाँ बल पाउनेछन्, नयाँ शक्ति पाउनेछन् अनि कमजोरबाट उनी शक्तिशाली बन्नेछन्, निराशाबाट आशा पाउनेछन् अनि बल पाएर शक्तिशाली हुनेछन् भन्ने कुरा हामीले विश्वास गर्न सकौँ। अर्को कुरा फिलिप्पी 4 अध्यायको 13 पदमा पाउलले हामीलाई यसरी भनेको हामी बुझ्न सकौँ, येशू ख्रीष्टमा म सबै कुरा गर्न सक्छु। भन्नुको मतलब येशू ख्रीष्टद्वारा तपाईँ र मेरो सम्पूर्ण असम्भव कुराहरू सम्भव हुन्छ, किनभने उहाँको शक्ति, सर्वश्रेष्ठ शक्तिले तपाईँ र मलाई यो कुरामा हामीलाई त्यो कठिनाइहरूमा, त्यो चुनौतीहरूमा, त्यो कमजोरीहरूमा अनि त्यो सतावटहरूमा, दुःखहरूमा हामीलाई येशू ख्रीष्टद्वारा नै तपाईँ र म त्यसमाथि बलवन्त हुन सक्छौँ, त्यसमाथि विजयी बन्न सक्छौँ, त्यसमाथि हामी शक्तिशाली बन्न सक्छौँ। हामीले यो कुरामा येशू ख्रीष्टको नाउँ र विश्वासद्वारा, येशूमा विश्वासद्वारा तपाईँ र मैले हामीले यो सर्वश्रेष्ठ शक्तिमा बुझ्न जरुरी छ। यसै कारण 2 कोरिन्थी 4 अध्यायको 16 पदमा हामी हरेस खाँदैनौँ, हाम्रो बाहिरी मनुष्यत्व नाश हुँदै गए तापनि आत्मिक मनुष्यत्व दिन प्रतिदिन नयाँ हुँदै जान्छ। भन्नुको मतलब माटोको भाँडो कमजोर हुँदै जाँदा पनि हामी हाम्रो भित्री मनुष्यत्व जो बहुमूल्य धन दिन प्रतिदिन नयाँ हुँदै हामी त्यसमा शक्तिशाली बन्दै जान्छौँ र त्यो कुरा तपाईँ र मैले बुझेर हामी यो कुराप्रतिको जिम्मेवारी हामी बन्नुपर्छ। हाम्रो यो धनप्रतिको जिम्मेवारी, यो जीवनप्रतिको जिम्मेवारी तपाईँ र म आफूले निभाउनुपर्छ। त्यो गरेको खण्डमा हामीले त्यो धन प्राप्त गर्नेछौँ। जो धनको जिम्मेवारी कसरी बन्ने भन्ने कुरा आउँछ। अब यो धनलाई तपाईँ र मैले कसरी जिम्मेवारी पुरा गर्ने त भन्ने, यो धनलाई कसरी संरक्षण गर्ने, यो धनलाई कसरी तपाईँ र मैले सुरक्षित राख्ने त भन्ने कुरामा पहिलो कुरा त तपाईँ र मैले सुसमाचारको जीवन तपाईँ र मैले जिउनुपर्छ। भन्नुको मतलब हामी जहाँ कहीँ जाँदा हाम्रो जीवनले एउटा सुसमाचार बोलेको हुनुपर्छ। अर्को, ख्रीष्टको गवाहीको जीवन तपाईँ र मैले दिनुपर्छ।
ख्रीष्टप्रति विश्वास गर्ने मात्र होइन, ख्रीष्टको जस्तो जीवनको गवाही तपाईँ र मैले हर ठाउँमा देखाउनुपर्छ र प्रार्थना र आज्ञाकारीको जीवन तपाईँ र मैले जिउनुपर्छ। यसो गरेको खण्डमा हामीले यो बहुमूल्य धनको संरक्षण गर्नेछौँ, यसको जिम्मेवारी तपाईँ र म बन्नेछौँ, यसलाई तपाईँ र मैले सुरक्षित राख्नेछौँ। यसै कारण 2 कोरिन्थी 4 अध्यायको 1 र 2 पदमा, यसकारण परमेश्वरको कृपाले हामीसँग यी सेवा भएकोले हामी हरेस खाँदैनौँ। हामी सुकर्म र लुकीछिपी गर्ने कामहरू त्यागेका छौँ। हामी यी धूर्त कामहरू गर्न इन्कार गर्छौँ भनेर हामीले यो वचनको पुरा खण्डमा पढ्यौँ भने हामी यसरी आफ्नो जीवनलाई तपाईँ र मलाई परमेश्वरको वचनद्वारा यो बुझ्न सकौँ कि हामीभित्रको माटोको भाँडोभित्र बहुमूल्य धन, सर्वश्रेष्ठ शक्ति तपाईँ र म त्यसको जिम्मेवारी हुनुपर्छ भन्ने कुरा हामीले यी वचनहरूबाट सिक्न अनि बुझ्न सकौँ र सबैलाई यो ज्ञान मिल्न सकोस्। भलै तपाईँ र मेरो शरीर दुर्बल छ, हाम्रो आत्मा बलियो बनाउनुपर्छ। भलै तपाईँ र मेरो माटोको भाँडो कमजोर छ, फेरि पनि हाम्रो आत्माको बहुमूल्य धनलाई तपाईँ र मैले सँगाल्नुपर्छ, त्यसलाई सम्हाल्नुपर्छ, त्यसलाई तपाईँ र मैले बलियो बनाउँदै लानुपर्छ। यो कुरा हामी एक एकले बुझ्नुपर्छ र परमेश्वरको शक्तिद्वारा यो कुरा सम्भव छ भन्ने कुरामा हामी विश्वस्त हुन जरुरी छ।